फल मात्र दिन्छ। जीवनको अनुभूति हुने सुख धनमा होइन, सेवाको साँचोमा हुन्छ। लायन कर्म गुरुङ दुखी, गरिब र असहायका सहारा बन्नुभएको छ। अन्त्यमा दार्शनिक विवेकानन्दले भन्नुभए जस्तै स्मरण गराउन चाहन्छु, जीवनमा जोखिम लिनुहोस्। यदि तपाईँले जित्नुभयो भने नेतृत्व गर्न सक्नुहुन्छ, यदि तपाईँ हार्नुभयो भने तपाईँ मार्गदर्शक बन्न सक्नुहुन्छ। यही भनाइलाई साथ गर्दै म यस्तो उम्मेदवार, उहाँलाई हामी सबैले चिनिसकेको छौँ। चिनिसकेको व्यक्तिलाई हामीले यहाँहरूले गडगडाहट तालीले धेरैचोटि गरिसक्नु भएको छ। प्रकृतिले हरेक मानिसलाई हिरा नै बनाउन खोजेको हो, तर चम्कने अधिकार त्यसलाई मात्र हुन्छ जसले कर्म गर्छ र कर्मको पुजारी बन्न सक्छ, त्यसलाई मात्रै चम्कने हक हुन्छ। लायन्सको जीवनशैली, जीवनमा चम्किरहेको कर्म गुरुङप्रति म एकदम सम्मान गर्दै, उहाँप्रति शिर झुकाउँदै, उहाँको यो कर्मप्रति सम्मान गर्दै उहाँलाई प्रस्तुत गर्न चाहन्छु। अन्त्यमा उहाँ लगायत सम्पूर्ण उम्मेदवारलाई 100% मत र यस भोटको आह्वान गर्न चाहन्छु र म उहाँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। सबै एकल उम्मेदवारलाई 100% मत र 100% भोटको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। आउँदै हुनुहुन्छ लायन कर्मा गुरुङ।
मान्छेहरू रूप हेर्ने गर्छन्, म दिल हेर्छु। मान्छेहरू सपना देख्ने गर्छन्, म हकिकत देख्छु। मान्छेहरू संसारमा साथी खोज्ने गर्छन्, म लायन्स साथीहरूमा संसार खोज्छु। हाम्रो यस वर्षको डिस्ट्रिक्ट गभर्नर हाम्रो डाइनामिक लिडरलाई टङ्कबहादुर श्रेष्ठज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। पास्ट प्राउडहरूको सधैँ म सम्मान गर्नेछु, सरसल्लाहले म अगाडि बढ्नेछु। लायनिजममा महिलाहरूको भूमिकालाई अझै महत्त्वपूर्णका साथ मैले अगाडि बढाउने कोसिस गर्नेछु। डिस्ट्रिक्ट, मल्टिपल तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूलाई सशक्त रूपमा अगाडि बढाउनेछु। म रेवत बहादुर कार्की सरको साथमा रहेर मेरो कार्यकाल आउँदाखेरि पछिको कुरा सम्पूर्ण चाहिँ राम्रो कार्यहरूलाई चाहिँ म निरन्तरता दिने कोसिस गर्नेछु। तपाईँहरू सबको माया र सहयोगको अपेक्षासहित सम्पूर्ण जीवन हजुरहरूकै सहयात्री बनेर व्यतीत गर्ने बाचा गर्दछु। हजुरहरू सम्पूर्णलाई हृदयमा विराजमान गराउने प्रयासमा छु। हजुरहरूकै सोचमा अलिकति स्थान प्राप्त गर्ने अभिलाषा राखेको छु। अन्तमा मत पूछो मुझे, मत पूछो, मत पूछा करो मुझे कि आप लोग मेरे क्या लगते हो। मत पूछा करो मुझे आप लोग कि मेरे क्या लगते हो। दिल के लिए धड़कन जरूरी है और मेरे लिए आप लोग। धन्यवाद हजुर। Thank you.
आदरणीय जुद्धबहादुर कार्की र कौशिला देवी कार्कीका साइला सुपुत्र, पाँचजना दाजुभाइ, एकजना बहिनी। त्यसै गरी मन्जु कार्कीका प्रिय स्पाउस, अहिले नमस्ते गर्नुभएको छ, बेला बेला त आधा गरेर देख्छु म। दुईटा बडा प्यारा ज्ञानी छोरीहरू, सुपुत्रीहरू, रेशमा कार्की, ग्रीष्म कार्की, दुवैजना यहाँ उपस्थित पनि छन्। उठ्न पनि मैले अनुरोध गरेँ। साथीहरू, रेवतीको परिचयलाई म बडो छोटो रूपले उहाँको कुनै बायोडाटा नदिकन भन्न चाहन्छु। लायनिजममा हामीहरूले सिकेको सर्भिस, त्यसपछि leadership, fellowship, membership growth, club extension, अनि त्यसपछि त्यो सबैलाई रिपोर्टिङ गर्ने विभिन्न टेक्निकल पाटाहरू, यो जति पनि लायनिजमको पुरा पक्ष छ, त्यो सबै कुरा पर्फेक्टली जानेको कुनै एकजना लायन लिडर हो भने लायन रेवत बहादुर कार्की हो।
र कन्ट्रिब्युसनमा पनि कहिल्यै पछि नपर्ने रेवत सरले सम्भवतः हाम्रो डिस्ट्रिक्टमा आफूलाई टेक्निकल्ली अप्ठ्यारो परेका कुनै पनि क्लबलाई कुनै पनि समय सहयोग नगरेको छैन होला। साथीहरू, तपाईँहरू साथी हुनुहुन्छ, जब जब हामीहरूलाई अलिकति टेक्निकल्ली अप्ठ्यारो पर्छ तब हामीहरूले रेवतजीलाई चाहिँ के रेवतजीको नम्बर चाहिँ खिच्ने गर्छौँ। र सँगै सुत्ने मान्छे सँगै के हुन्छ त, खुट्टाले पनि लाग्छ। ती विषयहरू पनि हामी बेला बेलामा सुन्ने गर्छौँ। मैले यहाँहरूलाई अनुरोध गर्न थालेँ। रेवतजीसँग मेरो धेरै धेरै सहयात्रा, म मेरो आमाले नजन्माएको छोरो पनि भन्ने गर्छु। अस्तिको एउटा नयाँ इन्सिडेन्ट उहाँसँग इन्सिडेन्ट भएको थियो, उहाँसँग हिँड्दाखेरि त्यो एउटा सुनाएर म यहाँ उहाँलाई यहाँ बोलाउन चाहन्छु। हामी पोखरा गएका थियौँ। त्यो पोखरामा भएको कार्यक्रममा रेवतजी र म बिहान एक दिन बाहिर निस्क्यौँ। चिया खाने हामी एउटा बाटोमा भएको पसलमा चिया खान गयौँ। त्यहाँ त्यो लोकल दुलोट पनि बनाउँदो रहेछ। अनि चिया र दुलोट मागेर चिया र दुलोट खायौँ हामीहरूले। चिया र दुलोट खाइसकेपछि रेवतजीले त्यो पसलेलाई पैसा तिर्न जानुभयो। पैसा तिर्न जाँदा पसलेले पैसा लिन मान्नु भएन। अनि मैले सोधेँ, होइन किन पैसा नलिए तपाईँले, पसल थापेर बस्नु भएको छ, चिया दुलोटको पैसा लिनुहोस् भन्दा, ए उहाँ त त्यो कोरोनामा पनि हामी जस्तो मान्छेहरूलाई चाहिँ सेवा गर्दै हिँडेँ, फेसबुकमा कति हेरेँ देखेको मान्छे, म उहाँसँग पैसा लिन्न भनेर भन्नुभयो। साथीहरू, यस्तो धेरै इन्सिडेन्टहरू छन् मसँग रेवतजीसँग भएको, रेवतजीका सेवाका, रेवतजीका लिडरसिपका, रेवतजीका मेहनतका, र त्यो सबै कुरालाई परिपूर्ण रूपले एक वर्षमा यहाँहरूको साथले चाहिँ नि अगाडि बढाउने बेला आइसकेको छ। र हामीले एउटा लायन्स इयर 2021-22 जुन आउँदैछ त्यो चाहिँ नि एउटा स्वर्णिम लायन्स वर्षको रूपमा हेर्नेछौँ भन्ने विश्वाससहित म प्रस्तुत गर्न चाहन्छु। डिस्ट्रिक्ट गभर्नरका एकल उम्मेदवार लायन रेवत बहादुर कार्की।
यहाँहरूले वर्ष 19-20 मा सेकेन्ड भिडिजीको रूपमा अत्याधिक बहुमतले मलाई विजय गराएर यहाँले मलाई इलेक्ट गराइसक्नु भएको छ र वर्ष 20-21 मा फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा काम गर्ने अवसर प्रदान गरेर यहाँले टेस्टेड पनि गरिसक्नु भएको छ। अब यसको रिजल्ट मैले होइन, यहाँहरूले दिने हो। यहाँहरूको आशा र अपेक्षा मैले लिएको छु र मैले सधैँ भन्ने गरेको छु, 21-22 लायन्स इयर रेवत कार्की लिड गर्ने होइन, लिड यहाँहरूले गर्ने हो, म यहाँहरूको सहयात्री मात्रै हुने हो। तसर्थ 21-22 यहाँहरूको वर्ष हामी इतिहास सम्पूर्ण लायन्सहरू मिलेर बनाउनेछौँ। यसमा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र निवेदन पनि गर्न चाहन्छु। लायन्स इयर 21-22 बडो राम्रो वर्षको रूपमा स्थापित हुँदैछ। देखिराख्नु भएको छ यहाँहरूले सहकार्य, सहमति र समझदारीले गर्दा सुनिल सरले खगेन्द्र सरलाई अन्तर्राष्ट्रियको सिकागोसम्म लिड गर्नलाई पठाउन जुन सहकार्य गर्नुभयो, सुनिल सरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसको उदाहरण स्वरूप हामी आउने वर्ष 21-22 मा सम्पूर्ण साथीहरू एकबद्ध गोलबद्ध भएर हामी एउटै मालामा भएर काम गर्ने मैले एउटा सोच बनाएको छु। केही साथीहरू, केही मित्रहरू, केही हाम्रो अभिन्न साथीहरू हामी लायन्सको यात्रामा कता कता हामी अलिक अप्ठ्यारो साह्रो गाह्रो परेको अवस्था महसुस गरिरहेको वर्ष हामीले हेरेका थियौँ भने अब आउने 21-22 मा ती सम्पूर्ण साथीहरू हामी एउटा मालामा रहेर काम गर्ने मैले एउटा सोच बनाएको छु र यहाँहरू सम्पूर्ण साथीहरूको साथ र सहयोगको चाहिँ मैले अपेक्षा लिएको छु। डिस्ट्रिक्ट 325 A1 यहाँलाई विदितै छ, फिमेल मेम्बर्समा धेरै भएको डिस्ट्रिक्ट हो हाम्रो। 28% भन्दा बेसी चाहिँ हाम्रो डिस्ट्रिक्टमा फिमेल मेम्बर हुनुहुन्छ र जति धेरै फिमेल मेम्बरको सङ्ख्या हाम्रो डिस्ट्रिक्टमा बढेको छ त्यति हाम्रो संस्था, हाम्रो यो सङ्गठन, हाम्रो यो डिस्ट्रिक्ट चाहिँ अत्यन्तै संस्कारिक र सेवामुखी भएको मैले बुझेको छु। तसर्थ वर्ष 21-22 मा सङ्ख्यात्मक रूपमा मैले फिमेल मेम्बरहरूलाई पनि क्याबिनेटमा समावेश गर्ने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु र एउटा सोच पनि अगाडि बढाएको छु। र पूर्व डिस्ट्रिक्ट गभर्नर हाम्रा अभिभावक श्रद्धेय व्यक्तित्वहरू, उहाँले देखाएको बाटो बडो लामो बाटो तय गरिसक्नु भएको छ। अहिले हामी 50औँ वर्षको गोल्डन जुब्ली इयरमा चाहिँ हामी सेवा गरिरहेछौँ। असाध्यै भाग्यमानी संस्थाको रूपमा मैले काम गर्न पाएको मैले आफूलाई महसुस गरेको छु। तसर्थ यो 50 वर्षको इतिहासमा गोल्डन जुब्ली मनाइराख्दाखेरि हाम्रा पूर्वजहरूले, तमाम हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरूले बनाएको इतिहास, देखाएको बाटोमा सदैव म त्यो राम्रा कुराहरूलाई सदैव आफ्ना साथमा लिएर जानेछु र केही नयाँ यहाँहरूको साथ र सहयोग मैले प्रशस्त पाएँ भने केही नयाँ कार्ययोजना पनि अगाडि बढाउने सोचका साथ मैले 21-22लाई एउटा ऐतिहासिक वर्षको रूपमा स्थापित गर्ने सोच बढाएको छु। तसर्थ आजको यो यहाँहरूको उपस्थितिले बडो मलाई हौसला प्रदान गरेको छ, बडो उल्लासमय वातावरणमा आजको यो कार्यक्रम भइरहेछ र वर्ष 21-22 तपाईँको गरिमामय उपस्थितिले, तपाईँको यो उपस्थिति, तपाईँहरूको सहभागिता, तपाईँको लगनशील र डिस्ट्रिक्ट 300 A1ले निरन्तर लामो समयदेखि जुन हिसाबमा एउटा इतिहास रच्दै इन्टरनेसनल डिस्ट्रिक्ट मल्टिपलमा जुन हिसाबको चाहिँ एउटा उत्कृष्ट डिस्ट्रिक्टको रूपमा 300 A1 साबित भएको छ, त्यसलाई पनि म निरन्तर 21-22मा तपाईँहरूको साथ र सहयोग लिएर यो डिस्ट्रिक्टलाई उत्कृष्ट डिस्ट्रिक्ट बनाउने तर्फ म सदैव लम्किनेछु। र सम्पूर्ण लायन्स मित्रहरू, उपस्थित महानुभावहरू, लायन्स लिडरजीहरू, वर्ष 21-22लाई एउटा ऐतिहासिक वर्षको रूपमा स्थापित गर्नको लागि साँच्चै नै मैले तपाईँहरूलाई नोमिनेसनको कार्यक्रममा मैले एउटा निवेदन गरेको थिएँ। आउने वर्ष डिस्ट्रिक्ट 300 A1को सम्भवतः म फुल फ्लेजको अन्तिम डिस्ट्रिक्ट गभर्नर हुने समेतको यहाँ चाहिँ हाम्रो पूर्व लिडरहरूले चाहिँ तयारी अथवा त्यो रेजिस्ट्रीको कुरा अन्तर्राष्ट्रिय पठाउने कुरा अगाडि बढिराख्दाखेरि आउने वर्ष 21-22मा काठमाडौँका साथीहरूलाई पनि म डिस्ट्रिक्ट गभर्नर काठमाडौँमै छ भन्ने महसुस गराउने गरी मैले जुलाई 1 तारिकदेखि मैले सेड्युल बनाएर 15 दिन काठमाडौँ, 15 दिन पूर्व रहेर तपाईँहरूसँग पनि सहकार्य गर्ने मैले सोच अगाडि बढाएको छु। र आउने वर्ष 21-22लाई क्वालिटी मेम्बर, क्वालिटी क्लब र ब्रान्डिङको इयरमा पनि हामी स्थापित गर्नेछौँ। र हामी 21-22मा साँच्चै नै यो विश्वको सबैभन्दा ठुलो संस्था, त्यसले गर्दाखेरि मोर ह्यान्ड मोर सर्भिस हामीलाई सदस्य चाहिन्छ, तर तिनीहरूलाई दीक्षित गराएर लायन्सको मर्म बुझाएर, लायन्सको भावना बुझाएर यो संस्थामा समावेश गराउने र सर्भिसलाई हामीलाई ब्रान्डिङको रूपमा यसलाई स्थापित गराएर हामी साँच्चै लेपल पिन लाएर बजारमा हिँडिराख्दाखेरि लायन्स भएको गर्व महसुस गराउने गरेको यहाँहरूको साथ र सहयोग पाएमा वर्ष 21मा त्यो कार्य पनि गर्ने पूर्ण यहाँहरूलाई प्रतिबद्धतासहित आजको यो तपाईँहरूको उपस्थिति र जुन हिसाबमा यहाँहरूको पूर्वबाट धेरै साथीहरू आज आउन सक्नुभएन फ्लाइटको सेड्युलको कारणले गर्दा, म उहाँहरूका साथीहरू पनि धेरै साथीहरूले फोनमा मलाई शुभकामना दिइरहनु भएको छ। जति फिजिकली उपस्थित भएर यहाँहरूको आशीर्वचन, यहाँहरूको शुभेच्छा र यहाँ शुभकामना मैले प्राप्त गरेको छु, त्योतर्फ यहाँहरूलाई हार्दिक सम्मान गर्दै अहिले बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
बल्ल मैले थाहा पाएँ हृदयभरि मैले तिमीलाई नै पाएँ, माया यस्तै रहेछ बल्ल मैले थाहा पाएँ। र my dear friends, Lions friends, Leos, म के भन्न चाहन्छु भने कि जब भाइस गभर्नरको क्यान्डिडेसीमा पनि हामी सँगै थियौँ, हामी प्रतिस्पर्धी थियौँ तर प्रतिद्वन्द्वी थिएनौँ। त्यो बेलामा पनि हाम्रो सौहार्दता त्यस्तै थियो। अनुमान आफ्नो आफ्नो किसिमले लगाउनु आफ्नो ठाउँमा छ। प्रतिस्पर्धी थियौँ तर उहाँ अब्बल रहनुभयो, अगाडि रहनुभयो। इन्टरनेसनल डाइरेक्टर इन्डोर्सीमा पनि हामी एकचोटि प्रतिस्पर्धी भयौँ, उहाँ अब्बल रहनुभयो, हामी सँगसँगै थियौँ। र मलाई अहिले के लागेर आयो भने उहाँ इन्टरनेसनल डाइरेक्टरको इन्टरनेसनल डाइरेक्टर नहुन्जेलसम्म आफ्नो पालो आउँदैन भन्ने मलाई लाग्यो। हेर्नुहोस्, र अब फेरि मलाई पनि ढिलो हुन्छ, सुनिलजीलाई पनि ढिलो हुन्छ। यसपालि अब उहाँ बनाउनु पर्ने पर्छ र बन्नु पनि हुन्छ भनेर मैले यो जिम्मेवारी लिएको पनि हो। Presiding officer, it's my opportunity and dignity. I am really feel proud. I am going to present a dedicated, dynamic personality of Lions Clubs International arena. अहिले पनि उहाँ ग्लोबल एक्सन टिमको हाम्रो area leader, he is doing the best. He is doing the best. कलेजमा पनि हामी सँगैकै हौँ, एकै ठाउँका हौँ। र आज अब यो धेरै तथ्याङ्कगत जाने कुरा आजको अवसर पनि होइन, तैपनि गर्वको कुरा ती मातापितालाई पनि हुन्छ, जहाँ जसरी सबैलाई उहाँको सम्बन्धित परिवारजनलाई सबैलाई यो एउटा गर्वको विषय हो। यो एचिभमेन्ट त्यसै प्राप्त भएको होइन। त्यहाँ एक प्रकारको कन्टिन्युटी छ, कमिटमेन्ट छ, क्रिएसन छ, कम्युनिकेसन छ। र बुवा धर्मानन्द सिटौला, आमा राम प्यारी सिटौलाका काइला छोरा, तेह्रथुम जिल्ला आठराई गाउँ सङ्क्रान्तिमा जन्मनुभएका आदरणीय भाउजू इन्दिरा सुवेदीका अत्यन्तै उहाँ एउटा केयरिङ पर्सनालिटीको रूपमा स्पाउस रहनुभएका र यहाँ मैले देखेको छु छोरी पूजा यहीँ छिन्। म आफ्नो ठाउँमा उभिदिन पनि अनुरोध गर्छु। छोरी पूजा is there.
र इन्टरनेसनल डाइरेक्टरको क्यान्डिडेट भएको नाताले म पूजा छोरीलाई पनि यहाँ आइदिनको लागि तपाईँहरूसँग अनुमति चाहन्छु र उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। Please, you are also, it's matter of proud for you also. Please come. Lions is also a lion. र छोरा पनि अन the way हुनुहुन्छ। यस। र लायनिजमको परिप्रेक्ष्यमा अब मेडलका कुरा गर्दाखेरि 9वटा इन्टरनेसनल प्रेसिडेन्ट र 5वटा लिडरसिप मेडल प्राप्त गरिसक्नुभएका सेकेन्ड सेन्चुरी एम्बेसडर, के के हो के के एनएलएफ टाइटानियम, अनि त्यसपछि लिड के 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 के, अब यो बुझ्नुहोस् आफै, मिलाएर बुझ्दा हुन्छ। मसँग त्यति टाइम छैन, आइसक्रिममा पनि पुग्दैन, डलरमा पनि पुग्दैन। यस्तो पर्सनालिटी लायनिजमको। र अब एउटा एन्टरप्रेन्योर, म एउटा जहिले पनि भन्ने गरेको छु, हामीले सुन्ने पनि गरेका छौँ, मैले मात्रै होइन, धेरै ठाउँमा चर्चा चल्ने गरेको छ, यो त धनीमानीको संस्था अरे। भीमजीलाई देख्दा पनि त्यसै भन्छन्, टङ्कजीलाई या राजनजीलाई देख्दा पनि त्यसै भन्छन् मान्छेले। अरू धेरै साथीहरूको कुरा गर्छु म, अधिकांश त त्यस्तै नै छन् यहाँ, हुन खोज्ने पनि छन्, छन् पनि। र एन्टरप्रेन्योर त यो एउटा कुरा निश्चित के छ भने साथीहरू, एउटा कुरा हामीले जहाँ पनि जुन अर्गनाइजेसनको लेबल पिन हामीले लगाएका छौँ त्यसलाई हामीले डिफेन्ड गर्नुपर्छ। We have to defend that organization. यो निश्चित रूपमा इन्टरप्रेन्योरहरूको हुने खानेको संस्था हो, हुँदा खानेको संस्था होइन। हुँदा खानेलाई हुने खाने बनाउने संस्थाको रूपमा लायन्स क्लब्स इन्टरनेसनल इस्टाब्लिस संस्था हो। धेरै हाम्रा समाजका हाम्रा अभिन्न दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तर उठाउनमा यो अर्गनाइजेसनका यस्ता पर्सनालिटिजहरूले धेरै कामहरू गर्नुभएको छ। सिरिज अफ कन्ट्रिब्युसन र अनटायरिङ पर्सनालिटी एउटा आज हामीले लायन्स क्लब्स इन्टरनेसनल बोर्डमा पठाउँदैछौँ र मेम्बरसिप ग्रोथमा आज उहाँहरूको कन्ट्रिब्युसन, उहाँको जुन कन्ट्रिब्युसन छ त्यसैको परिणाम पनि हो कि नेपालले चाँडोभन्दा चाँडो इन्टरनेसनलमा अब ब्याक टु ब्याक डाइरेक्टरहरू पाउने परिस्थिति पनि निर्माण भएको छ। त्यो हाम्रो एउटा सबैको युनिटी, डेडिकेसन र कमिटमेन्टको कारणले पनि हो। म अघि यो लायनिजम अहिले हाम्रो गोल्डन जुब्ली इयरमा जाँदैछ, we are celebrating जाँदैछ, we are celebrating our golden jubilee year. र I have got this golden opportunity to introduce that personality, being the first club of Golden Jubilee Club of Nepal, Lions Arena, Lions Club of Biratnagar. I feel proud. र म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मैले अर्कै घडीबाट हेर्दै थिएँ, तर नो प्रब्लम, अब म छोट्याउँछु किनभने धेरै कुराहरू उहाँबाट पनि हामीले सुन्नै पर्छ। र अब यो एज ए क्यान्डिडेट फेरि इन्डोर्सीको इन्ट्रोडक्सन गराइराख्नु नपर्ने भएकोले आज अलिकति बढी समय पनि मैले लिइदिएँ। यस, त्यस कारणले my dear friends, Lions friends, money is a small coin, health is a big coin, love is a lucky coin, friendship, relationship is a sweet coin, and friendship is gold coin. Keep it safe. And I am presenting yours in front of you a gold coin of Lionism in Nepal, second century ambassador, Lion Khagendra Sitaula, PMJF. Let's give him a big hand. Pugena. Thank you very much. Thank you, Khagenji, giving me this great opportunity. अब बिजनेसको बारेमा यति धेरै बिजनेस र यति धेरै संस्थाहरूको उहाँ आबद्ध हुनुहुन्छ, मैले त्यो तपाईँहरूलाई भोलि पछि जानकारी लिनु होला। Thank you very much.
Election कमिटीका chairperson, district गभर्नरज्यू, Lions लिडरहरू लगायत सम्पूर्ण लायन्स साथीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। धेरै कुराहरू मैले आफ्ना राखिसकेको छु र भनिसकेको छु। म एउटा कविताबाट सुरु गर्छु, मैले आफै लेखेको हुँ। लायन्स लायन्स नै हो अमर युगको उच्च सत्कीर्ति राख्ने, लायन्स नै हो युग युग नयाँ ल्याई सौन्दर्य पार्ने, लायन्स नै हो विपिन युगको वासनादार फुल, लायन्सले नै दिइगए कति प्रेरणाका जुहार। यिनै शब्दका साथ हामी एउटा यो अर्गनाइजेसनमा लागेको र समाजलाई सेवा र समाज रूपान्तरण गर्न लागेका व्यक्तित्वहरूको यत्रो जमातको अगाडि म आज एउटा इन्टरनेसनल डाइरेक्टर यो डिस्ट्रिक्टबाट इन्डोर्सीको रूपमा प्रस्तुत भएको छु र यसमा मलाई सहयोग गर्ने सम्पूर्ण पास्ट डिस्ट्रिक्ट गभर्नर, गभर्नरज्यू लगायत मलाई अगाडि बढाएर मलाई अगाडि बढाइदिनु हुने सुनिलजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु म र उहाँको फर्दर क्यारियरहरूलाई पनि म शुभकामना दिन चाहन्छु। साथीहरू, एउटा सहमति र सहकार्यभन्दा ठुलो कुरो केही होइन र गभर्नर, इन्कमिङ गभर्नर रेवत बहादुर कार्की सरले भनिसक्नु भएको छ अघि नै, आगामी वर्ष एउटा नयाँ, यो वर्ष आजको दिनदेखि नै आज हामीले सुरु गरेका छौँ र यो वर्ष र आगामी वर्ष एउटा नयाँ इतिहास हामीले कायम गर्नेछौँ। पक्कै पनि ती कमिटमेन्टहरू हामीले सबै पक्षबाट पुरा गर्ने छैनौँ, पुरा गर्नुपर्ने हुन्छ र गर्छौँ पनि र यसमा सबैको सहयोग र साथ चाहिन्छ। अघि सञ्जय सरले भने जस्तै नेगेटिभ चिजलाई हामीले बन्द गर्नुपर्छ, नेगेटिभ चिजलाई म्यासेजलाई बन्द गर्नुपर्छ र सबै पोजिटिभ रूपमा अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि हामी यो नयाँ दृष्टान्त पाउनेछौँ, नयाँ एउटा माइल स्टोन हामीले फिक्स गर्न सक्नेछौँ। र रह्यो डिस्ट्रिक्टको कुरा, म युनानिमस आज मलाई ध्वनिमतले तपाईँहरूले इन्डोर्स गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। अहिले प्रोसेसमा इलेक्सन कमिटी चेयरम्यानले भन्नुहुनेछ र भाइस गभर्नर, गभर्नर र फर्स्ट भाइस गभर्नर र सेकेन्ड भाइस गभर्नरका क्यान्डिडेटहरूलाई पनि यस भोट राखेर उहाँहरूलाई सम्मानित गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। र रह्यो मल्टिपलको कुरा, हामी चारवटा डिस्ट्रिक्टबाट पक्कै पनि चारजना क्यान्डिडेटहरू आउने नै छन् र हामी एउटा त्यसमा मल्टिपल लेभलमा पनि एउटा सहमति र सहकार्यको बाटोलाई हामी फलो गर्नेछौँ र त्यसमा म सम्पूर्ण एवानको लिडरसिपलाई म अनुरोध गर्दछु, त्यो काममा तपाईँहरूको पूर्ण सहयोग रहोस् भन्ने पनि म रहन्छ भन्ने विश्वासका साथ यसलाई तपाईँहरूले युनानिमसली मल्टिपलबाट पनि मलाई इन्डोर्स गरेर इन्टरनेसनलमा पठाउनु भयो भने पक्कै पनि हामीहरूको नेपालको कन्फर्म छ, जो यो वर्ष इन्डोर्स भएर जान्छ त्यो क्यान्डिडेट 2023 को बोस्टन कन्भेन्सनबाट इन्टरनेसनल डिरेक्टर इलेक्ट भएर आउँछ पक्कै पनि, यसमा कुनै पनि कन्फ्युजन छैन। त्यसले गर्दा मेरो विशेष अनुरोध रहेको छ र एउटा अलिकति म 1 मिनट टाइम लिएँ र यसमा के छ भने म अब एकजना पिआइडी डिरेक्टर भइसक्नु भएको छ सञ्जय खेतान र हामी समकालीन गभर्नर, ए को गभर्नर र उहाँ बीको गभर्नरबाट हामीहरूले नेपालको लायनिजमको यात्रालाई अगाडि बढाएका थियौँ र एउटा सहकार्य गरेर हामीले अगाडि बढाएर आजसम्म यो परिस्थितिमा यो स्थितिमा ल्याएका छौँ भने पक्कै पनि आउने डाइरेक्टर पहिलो डाइरेक्टरसँग अलिकति हल मिल्ने पनि हुनुपर्छ कि यसमा तपाईँहरूको समर्थनको अपेक्षा गर्छु। हल जोडी मिल्ने, कुरा मिल्ने, सब कुराहरू मिल्ने र एउटा अझ यसलाई हामीले कसरी परिष्कृत बनाएर लैजाने भन्ने कुरामा पनि अलिकति लिडरसिप लिएर सोच राख्नै पर्छ भन्ने म राख्छु। र पक्कै पनि म 2023मा डिरेक्टर भएर 2025मा आउँदाखेरि 100% will get the back to back director for Nepal. यो एउटा हामी पक्कै पनि कमिटमेन्ट गर्न सक्छौँ र हामीले मिलेर काम गऱ्यौँ भने हामीहरूको लागि पक्कै पनि एउटा मल्टिपल रहन्छ भने एउटा डिरेक्टर हाम्रो पर्मानेन्ट रूपमा रहन्छ। त्यसको मेरो पूर्ण प्रयास रहनेछ र यो म तपाईँहरूलाई आशा पनि दिलाउन चाहन्छु। र इनकेस कुनै पनि हिसाबले हाम्रो सहमति भएन भने तपाईँहरू सहमति गरिदिने जेठ 21 र 22 गते हुन गइरहेको मल्टिपल कन्भेन्सनमा अघि काउन्सिल चेयरम्यान साहबले भनिसक्नु भएको छ, डेट अफिसियल कल आउने प्रोसेसमा छ र यही हलमा 21 र 22 गतेको मल्टिपल कन्भेन्सनमा तपाईँहरूले नै सम्पूर्ण साथीहरू उपस्थित भएर त्यो निर्णायक भूमिका खेलेर मलाई त्यो ठाउँसम्म पुर्याइदिनुहुन्छ भन्ने विश्वासका साथ म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै अहिलेलाई म विश्राम लिन चाहन्छु। धन्यवाद। जय लायनबाद।
क्रेडेन्सियलको रिपोर्ट प्राप्त भइसकेको छ। सम्पूर्ण जो क्लबहरूले क्रेडेन्सियल भरेर पेश गर्नुभएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद। र जम्मा 179, 179वटा क्लबले क्रेडेन्सियल भर्नुभएको छ।
र 179 वटा क्लबको जम्मा 411 भोट रहेको कुरा फ्लोरमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
खाली छ, अब यहाँहरूले भर्नुपर्ने हुन्छ त्यसमा। र यसलाई बिर्को बन्द गरेर अब मतदानको लागि हामी यहाँहरूकै अगाडि भएको हुनाले, बक्साहरू यहाँकै अगाडि, यहाँ कसैले पनि चलाउन नसक्ने हुनाले हामीले यसलाई सिल्ड गरेका छैनौँ। सिल्ड यहाँहरूको नजर नै सिल्ड छ र क्रमशः बक्साहरू उहाँले देखाउँदै हुनुहुन्छ। देखिएन अरे, यता देखिएन अरे, यता देखाइदिनुहोस्। र अब हाम्रो सर्टिङ गर्ने क्रम अगाडि बढिराखेको छ र एकैछिन यहाँहरूको लाई धैर्यताको लागि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। केही बेरमा यो सर्टिङ सकिनेछ। चारवटा इलेक्सन प्रक्रियाको बारेमा यहाँहरूलाई अवगत गरिसकेको छु। कसरी त्यो हामीले इलेक्सनको प्रक्रियाहरूलाई कसरी भोट दिन्छौँ र भोट दिएपछि बक्सामा खसाल्छौँ। तर 5जना क्यान्डिडेटहरू हुनुहुन्छ। किन मैले चारवटा मात्रै भने भन्दा अब इलेक्सनको प्रोसिड्युर सुरु भयो र पहिलो नम्बरमा हामी आइडी इन्डोर्सीको इलेक्सन अगाडि बढाउन गइरहेका छौँ। कृपया हिजो धेरै साथीहरू फेलोसिपमा हुनुहुन्थ्यो, प्री कन्भेन्सन फेलोसिपमा, र नहुने साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँ हाम्रो सबै कुरा विधि र विधानबाट हुन्छ। Lions Club International multiple district 3 to 5 को विधानको दफा 4 मा लेखिएको म वाक्यांश यहाँहरूलाई सुनाउन चाहन्छु। सबै मैले पढ्नु पर्दैन। यहाँ आवश्यक एकजना मात्र उम्मेदवार भएमा ध्वनिमतबाट, त्यसपछि दुईटा तिनटाको अर्कै कुरा छ र एकजना मात्रै भएको हुनाले ध्वनिमतबाट हामी निर्वाचित उहाँलाई गर्नेछौँ। म यहाँहरूलाई लायन्स क्लब अन्तर्राष्ट्रियका आइडी इन्डोर्सीका क्यान्डिडेट लायन खगेन्द्र सिटौलाजीलाई यहाँहरूलाई ध्वनिमतबाट इन्डोर्स गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, thank you, thank you, thank you. र म एज अ निर्वाचन कमिटीको चेयरपर्सनको नाताले लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 A1बाट कसैको नो भन्ने त केही छैन नि, छैन। र Lions Club International district 3 to 5 A1बाट lion Khagendra Sitaula ID इन्डोर्सीको लागि इलेक्ट भएको जानकारी गराउन चाहन्छु। Thank you so much, thank you. र अब हामी इलेक्सनको अर्को प्रक्रियामा जाने हुनाले अहिले सबै क्यान्डिडेटहरूलाई हामीले बधाई दिँदा एकैचोटि हामी बधाईको प्रक्रियालाई अगाडि बढाउनेछौँ र आफ्नो स्थान ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। अब इलेक्सनको प्रक्रिया प्रारम्भ हुन गइरहेको छ। डिस्ट्रिक्ट गभर्नरका क्यान्डिडेट लायन रेवत बहादुर कार्की, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका क्यान्डिडेट कर्म गुरुङ र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका क्यान्डिडेट लायन नरनाथ सापकोटाज्यूलाई बायाँ भागमा आएर विथ स्पन्ज उभिदिन अनुरोध गर्न चाहन्छु।
रुक्मणी मास्के, मिना पुलामी, सपना राई, सन्दीप सुवेदी। दन्तकाल धरानबाट रुक्मणी मास्के, मिना पुलामी, सपना राई, सन्दीप सुवेदी।
अर्को स्ट्यान्ड बाई बोलाइहाल्नु न, अर्को बोलाइहाल्नु न।
लायन्स मिना पुलामी दिदीलाई यहाँ उहाँको क्रेडेन्सियल यहीँ छ, म यहाँ अगाडि आइदिन अनुरोध गर्छु। स्ट्यान्ड बाईमा लायन्स क्लब अफ धरान विजयपुरलाई अनुरोध गर्छु। धरान विजयपुर। हेल्दी नेसन र काठमाडौँ धापाखेल। काल प्रकाश राज आचार्य, Luna Shrestha, Vijay Sharma, Suman Tiwari, Bimal Aryal, Dharmaspur, Indira Setaula, doctor Rajendra Baral, Yadav Chapagain. Jayan Shrestha, Vinod Kumar Shrestha, Bimal Kumar Shrestha, Manish Shrestha, Sushila, Kathmandu United. Annapurna, Annapurna, Rajkumar Dotel. Team Everest, Mukunda Karki. Kathmandu model, Laxmi Adhikari, Anil Shivakoti, Chetkumar Bhattarai.
Mahesh Nepal, Nepal pavilion, Mahesh Nepal. Kathmandu Bagmati north, Devraj Shrestha, lion Saurabhi Thapa. Bagmati north. Budhanilkantha Newa Pucha, Shrikrishna Shrestha. LC third eye. Third eye. Kathmandu creative entrepreneur, world vision. चाँडोभन्दा चाँडो आउनु होला, टाइमको पाबन्दीले गर्दा हजुरहरू चाँडो चाँडो आइदिनु होला। World vision, Kathmandu. Ishwarpur city. A.